इटाली पुग्नुभएको प्रधानमन्त्री नरेन्द्र मोदीले आज विभिन्न देशका नेताहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। केन्द्रले सबै राज्य र केन्द्रशासित प्रदेशहरूलाई पीएम पोषण अन्तर्गत विशेष आवश्यकता भएका बालबालिकाहरूको लागि निशुल्क र अनिवार्य शिक्षाको अधिकार सुनिश्चित गर्न निर्देशन दिएको छ। सरकारले गहुँको बजार मूल्यमा कडा निगरानी गरिरहेको अनि गहुँको पर्याप्त स्टक उपलब्ध रहेको बताएको छ। कुवेतमा आगलागीको घटनापछि विदेश राज्य मन्त्री कीर्तिवर्धन सिंहले हिजो कुवेतको उप प्रधानमन्त्रीसँग भेट गर्नुभएको छ। र मौसम विभागले उत्तर पश्चिम, उत्तरी पूर्वी भारतमा अत्यधिक गर्मीको रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज इटालीमा हुने G7 शिखर सम्मेलनमा विभिन्न देशका नेताहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जालमा मोदीको विश्व नेताहरूसँगको कुराकानीको जानकारी दिने भिडियो पोस्ट गर्नुभएको छ। श्री मोदीले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन, ब्रिटेनका प्रधानमन्त्री Rishi Sunak, German chancellor Olaf Scholz, इटालीका प्रधानमन्त्री जर्जिया मेलोनी, जापानी प्रधानमन्त्री फुमियो किसिदा र युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। लगातार तेस्रो पटक देशको नेतृत्व सम्हालेपछि प्रधानमन्त्री मोदीको यो पहिलो विदेश भ्रमण हो। प्रधानमन्त्री नरेन्द्र मोदी G7 को बैठकमा सहभागी हुन हिजो साँझ इटालीको अपुलिया प्रस्थान गर्नुभएको थियो। प्रस्थान गर्नु अघि प्रधानमन्त्रीले आफ्नो सरकार इन्डो पेसिफिक र भूमध्य सागरीय क्षेत्रमा भारत इटाली रणनीतिक साझेदारी र सहयोगलाई सुदृढ गर्न प्रतिबद्ध रहेको बताउनुभयो। श्री मोदीले इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीको निमन्त्रणामा G7 शिखर सम्मेलनमा भाग लिन इटालीको भ्रमण गरिरहेको बताउनुभयो। शिक्षा मन्त्रालयले विशेष आवश्यकता भएका सबै बालबालिकाका लागि अनिवार्य शिक्षा र प्रधानमन्त्री पोषण अन्तर्गत निशुल्क पोषण सहयोगको अधिकार सुनिश्चित गर्न सबै राज्य र केन्द्रशासित प्रदेशहरूलाई एक दिशानिर्देश जारी गरेको छ। मन्त्रालयले सरकारी वा सरकारी सहायता प्राप्त विशेष विद्यालयमा अध्ययनरत विशेष आवश्यकता भएका सबै बालबालिकालाई निशुल्क र अनिवार्य शिक्षाको हक प्रदान गर्नुपर्ने बताएको छ। यसमा प्रधानमन्त्री पोषण योजना अन्तर्गत निशुल्क युनिफर्म, पाठ्यपुस्तकहरू र मध्याह्न भोजन समावेश छन्। नीट परीक्षामा योग्यता अङ्क प्राप्त गरेका 1563 उम्मेद्वारहरूको पूर्ण परीक्षा 23 जुनमा हुनेछ। राष्ट्रिय परीक्षण एजेन्सीले यस सम्बन्धमा जानकारी छिट्टै जारी गर्ने र यी उम्मेद्वारहरूलाई इमेल मार्फत जानकारी उपलब्ध गराउने जनाएको छ। सर्वोच्चको टिप्पणीपछि पूर्ण परीक्षा गर्ने निर्णय गरिएको निकायले जनाएको छ। अदालतले 1563 उम्मेद्वारलाई दिएको अनुग्रह वा पूरक अङ्क फिर्ता लिन निर्देशन पनि दिएको थियो। यसैबीच केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले नीट परीक्षाको प्रश्नपत्र बाहिरिएको कुरालाई अस्वीकार गर्नुभएको छ। उहाँले नीट परीक्षामा भ्रष्टाचार नभएकोमा जोड दिनुभयो।
सुप्रीम कोर्ट के एक बहुत स्पष्टता के साथ ऑर्डर आई है, उसको मैं स्वागत करता हूं। नीट को लेकर जो एक संशय और जो शंका सामने आई थी वो आज समाप्त हो रही है। आने वाले दिनों में सारे प्रकार की शंका को दूर करने के लिए और पारदर्शिता लिया जाएगा।
सरकारले गहुँको बजार मूल्यलाई कडा निगरानी गरिरहेको जनाएको छ। उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्रालयले भण्डारण रोक्न र गहुँको बजार मूल्यमा स्थिरता कायम गर्न उपयुक्त कदम चालिने बताएको छ। खाद्य तथा सार्वजनिक वितरण विभागले रबी बजारीकरण सिजन 2024मा 1 करोड 12 लाख मेट्रिक टन गहुँ उत्पादन भएको मन्त्रालयले जनाएको छ। भारतीय खाद्य निगमले 11 जुनसम्म करिब 266 लाख मेट्रिक टन गहुँ खरिद गरेको छ। सोही अवधिमा लगभग 184 लाख मेट्रिक टन रहेको सार्वजनिक वितरण प्रणाली र अन्य कल्याणकारी योजनाको आवश्यकता पूरा गरेपछि आवश्यक परेको खण्डमा पर्याप्त मात्रामा गहुँ बजारमा उपलब्ध हुने मन्त्रालयले जनाएको छ। रक्षा मन्त्री राजनाथ सिंहले सरकारले आगामी 5 वर्षमा देशको रक्षा निर्यातलाई 50,000 करोड रुपैयाँ पुर्याउने लक्ष्य राखेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा रक्षा मन्त्रालयको पदभार ग्रहण गरेपछि श्री राजनाथ सिंहले भारतले अहिलेसम्म 21,000 करोड रुपैयाँभन्दा बढीको रक्षा उपकरण निर्यात गरेको बताउनुभयो। उहाँले देशको रक्षा र सुरक्षा बलको हित सरकारको प्राथमिकता भएको बताउनुभयो।
भारत की अभेद्य सुरक्षा और साथ ही साथ भारत की अजेय सेना और हमारे सैनिकों का कल्याण, ये हमारी प्रायोरिटीज में विशेष रूप से शामिल है। हम चाहते हैं एक सशक्त भारत का निर्माण हो, आत्मनिर्भर भारत का निर्माण हो और साथ ही साथ रक्षा उत्पाद में हम आत्मनिर्भर बने, ये सबसे बड़ा उद्देश्य हमारा है।
केन्द्रीय युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डवियाले आज नयाँ दिल्लीमा भारतीय ओलम्पिक संघका पदाधिकारीहरूसँग भेटवार्ता गर्नुभएको छ। श्री माण्डवियाले पेरिस बारेमा जानकारी लिनुभयो। बैठकपछि भारतीय ओलम्पिक संघका अध्यक्ष पीटी उषाले सबै तयारी पूरा भइसकेको र खेलाडीहरूलाई उच्च प्राथमिकतामा राखेर सबै सुविधा उपलब्ध गराइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतीय ओलम्पिकको संघले यसपटक टोकियो ओलम्पिक भन्दा धेरै पदकको अपेक्षा गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब बाँकी समाचार। महाराष्ट्रको नागपुर सहर नजिकै हिङ्गाना तालुकको धामनाममा हिजो दिउँसो एउटा पटेका कारखानामा विस्फोट हुँदा 6 जनाको मृत्यु भएको छ भने 4 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि नागपुरको निजी अस्पतालमा भर्ना गरिएको छ। केन्द्रीय मन्त्री नितिन गडकरीले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा सन्देश जारी गर्दै उहाँले आफ्नो सम्मानमा नागपुरमा हुने कार्यक्रम रद्द गर्न अपील गर्नुभएको छ। कुवेतमा आगलागीको घटनापछि विदेश राज्य मन्त्री कीर्तिवर्धन सिंहले हिजो मुगफामा कुवेतको उप प्रधानमन्त्री शेख फहाद युसुफ साउद अल सबाहसँग भेट गर्नुभएको छ। उप प्रधानमन्त्री अल सबाहले कुवेतका अमीरका तर्फबाट यस घटनाप्रति दुःख व्यक्त गर्दै आवश्यक सबै सहयोग उपलब्ध गराउन निर्देशन दिनुभएको छ।
विदेश राज्य मंत्री कीर्तिवर्धन सिंह आज कुवैत पहुंचे। श्री सिंह भीषण आग में घायल लोगों की सहायता और शवों को शीघ्र स्वदेश भेजने के कार्य में सहायता करेंगे। कुवैत के मंगाफ शहर में बहुमंजिला इमारत में कल लगी आग में 49 विदेशी मजदूर मारे गए और 50 अन्य घायल हुए थे। मृतकों में 45 भारतीय नागरिक शामिल हैं, जिनमें से 23 केरल राज्य के हैं। इस घटना में मारे गए भारतीयों के पार्थिव शरीर को वापस लाने के लिए भारतीय वायुसेना का एक विमान तैयार है। कुवैत के विदेश मंत्री अब्दुल्ला अली ने सिंह से मुलाकात की और कुवैती सरकार की ओर से भारतीय लोगों और पीड़ितों के परिवारों के प्रति हार्दिक संवेदना व्यक्त की।
7 जुनमा चीन र पाकिस्तानको संयुक्त वक्तव्यमा जम्मू कश्मीरको सन्दर्भलाई भारतले ठाडै अस्वीकार गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले जम्मू कश्मीर र लद्दाख भारतका अभिन्न र अविभाज्य अङ्ग हुन् र सधैँ रहने बताउनु भएको छ। उहाँले यस विषयमा अरू कुनै देशलाई टिप्पणी गर्ने अधिकार नभएको बताउनुभयो। केन्द्रीय नागरिक उड्डयन मन्त्री किंजरापु राममोहन नायडूले हिजो नयाँ दिल्लीमा पदभार ग्रहण गर्नुभएको छ। श्री नायडूले भन्नुभयो, उडानहरू नियमित सञ्चालन आफ्नो शीर्ष प्राथमिकता हो। उहाँले हवाई भाडामा भाडा घटाएर सस्तो बनाउने आफ्नो प्राथमिकता रहेको पनि बताउनुभयो। मौसम विभागले चर्को गर्मीका कारण उत्तर पश्चिम, उत्तर र पूर्वी भारतमा ओरेन्ज र रेड अलर्ट जारी गरेको छ। मौसम विभागले पन्जाब, हरियाणा, उत्तर प्रदेश, बिहार, झारखण्ड, छत्तीसगढ र ओडिसाका केही भागमा आगामी 2 दिनसम्म गम्भीर गर्मीको लहर रहने जनाएको छ।
विभाग के अनुसार पंजाब, हरियाणा, उत्तरी राजस्थान, जम्मू कश्मीर, हिमाचल प्रदेश और पश्चिम बंगाल के कुछ हिस्सों सहित उत्तर भारत के अन्य इलाकों में भीषण गर्मी का अलर्ट रहेगा। मौसम विभाग ने कहा कि अगले 2-3 दिनों के दौरान महाराष्ट्र, छत्तीसगढ़, ओडिशा, तटीय आंध्र प्रदेश और बंगाल की खाड़ी के उत्तर पश्चिम के कुछ और क्षेत्रों में दक्षिण पश्चिम मानसून के आगे बढ़ने के लिए स्थिति अनुकूल है।
एनसीआरबीले नयाँ आपराधिक कानूनको बारेमा पूर्ण जानकारी प्रदान गर्न एनसीआरबी आपराधिक कानून कम्पेन्डियम नामको मोबाइल एप सुरु गरेको छ। नयाँ आपराधिक कानून आउँदो महिनाको पहिलो सातादेखि लागू हुनेछ। नर्थ साउन्ड एन्टिगुआ स्थित सर भिभियन रिचर्ड्स स्टेडियममा भएको आईसीसी पुरुष टी20 विश्वकपमा इङ्ल्यान्डले ओमानलाई 8 विकेटले पराजित गर्दै सुपर 8मा पुग्ने आफ्नो आशा जीवितै राखेको छ। त्यसरी नै समूह डीको खेलमा बंगलादेशले नेदरल्यान्डलाई 25 रनले पराजित गरेको छ। 3 खेलमा बंगलादेशको यो दोस्रो जित हो। स्टटगार्ट ओपनमा भारतीय खेलाडी युकी भाम्बारी र फ्रान्सका अल्बानो ओल्भिभेट्टीको जोडी सेमिफाइनलमा प्रवेश गरेको छ। उसले फ्रान्सेली थियो एरिबाब र साडियो डुम्बियाको जोडीलाई 6-3, 6-2ले हराएको थियो। सेमिफाइनलमा उनले रोबर्ट ग्वालियो र जोलियन क्यासको जोडीसँग प्रतिस्पर्धा गर्नेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। G7 शिखर सम्मेलनमा सहभागी हुन इटाली पुग्नुभएको प्रधानमन्त्री नरेन्द्र मोदीले आज विभिन्न देशका नेताहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। केन्द्रले सबै राज्य र केन्द्रशासित प्रदेशहरूलाई पीएम पोषण अन्तर्गत विशेष आवश्यकता भएका बालबालिकाहरूको लागि निशुल्क र अनिवार्य शिक्षाको अधिकार सुनिश्चित गर्न निर्देशन दिएको छ। सरकारले गहुँको बजार मूल्यमा कडा निगरानी गरिरहेको अनि गहुँको पर्याप्त स्टक उपलब्ध रहेको बताएको छ। समाचार पूरा भयो।